तपाईहरु व्हाट्सएप चलाउनुहुन्छ, तर व्हाट्सएप चलाउँदाखेरि चाहिँ कति व्यक्तिले हामीलाई फोटो पठाइराख्नु भएको हुन्छ अथवा भिडियोहरू पठाइराख्नु भएको हुन्छ। अहिले त तपाईहरुले सुनिराख्नु भएको छ होला, फोटोमा पनि भाइरस आइरहेको छ र त्यो फोटो डाउनलोड गरेपछि चाहिँ एकाउन्टहरू ह्याक हुने, मोबाइलहरू ह्याक हुने, तपाईको मोबाइल ब्याङ्किङ ह्याक हुने, विभिन्न एप्लिकेसनहरू ह्याक हुने भन्ने जानकारी अथवा विभिन्न कुराहरू सुनिरहेको छ। यस्तो अवस्थामा तपाईको मोबाइलमा जब म्यासेज आउँछ, म्यासेज आउँदाखेरि तपाईको व्हाट्सएपमा जुन म्यासेजहरू आइरहेको हुन्छ उक्त बेलामा धेरैजना व्यक्तिहरूले फोटो अथवा भिडियो पठाइराख्नु भएको हुन्छ। त्यो फोटो अथवा भिडियो पठाउँदाखेरि चाहिँ हाम्रो ग्यालरीमा अटोमेटिक डाउनलोड हुने हुन्छ। त्यो हुँदाखेरि चाहिँ यसले दुईटा समस्या गर्छ। एउटा त हाम्रो ग्यालरी अटोमेटिक भरिरहेको हुन्छ, यसले गर्दाखेरि चाहिँ तपाईको स्टोरेज भरिने समस्या हुन्छ भने अर्को चाहिँ तपाईको धेरै खालको भाइरसहरू तपाईले सुन्दै हुनुहुन्छ, फोटो भाइरस आयो अरे, जब फोटो अथवा मिडियामा हामीले क्लिक गर्छौँ, क्लिक गर्ने बित्तिकै हाम्रो एकाउन्टहरू चाहिँ ह्याक हुने समस्या भयो भन्ने हामीले धेरै जानकारीहरू पनि सुनिरहेका छौँ। त्यस्तो अवस्थामा चाहिँ तपाईकोले प्रयोग गरिराख्नु भएको व्हाट्सएपमा आएको म्यासेज अथवा जुन म्यासेजमा आएको फोटो भिडियो हुन्छ, त्यो फोटो भिडियोलाई चाहिँ डाउनलोड आफै नहुने कसरी बनाउने भन्ने विषयमा आज म जानकारी लिएर आइसकेको छु। तपाईहरु पनि हाम्रो यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। हाम्रो यस युट्युब च्यानलमा हामी यस्तै यस्तै विषयको जानकारीमूलक भिडियोहरू लिएर आउने गरिरहेका छौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। जुन हामीले कुरा गरिरहेका छौँ व्हाट्सएपमा आएको म्यासेजहरू चाहिँ म्यासेजभित्र आएको जुन फोटो भिडियो हुन्छ त्यसलाई चाहिँ अटोमेटिक डाउनलोड नहुने कसरी बनाउने, त्यसको लागि सबैभन्दा सुरुमा तपाईँ आफ्नो मोबाइलमा जानुहोला। तपाईँले यतापट्टि साइडमा देख्दै हुनुहुन्छ होला, मेरो मोबाइल स्क्रिन देख्दै हुनुहुन्छ। त्यसको लागि सबैभन्दा सुरुमा तपाईँ आफ्नो व्हाट्सएपमा जानुहोला। जस्तै तपाईँले यहाँनिर मेरो मोबाइल स्क्रिनमा व्हाट्सएप देख्दै हुनुहुन्छ, तपाईँ आफ्नो मोबाइलको व्हाट्सएपमा यसरी क्लिक गर्नुहोला। जब तपाईले यसरी क्लिक गर्नुहुन्छ तब त्यसपछि तपाईको जति पनि म्यासेजहरू आएको छ तपाईले यहाँनिर म्यासेजहरू देख्न सक्नुहुन्छ। मैले यहाँनिर सेक्युरिटी रिजनको कारणले तपाईहरुलाई यहाँनिर म्यासेजहरू ब्लर गरिरहेको छु। यो किनभने यसमा खासै हामीले म्यासेजहरू हेर्नुपर्ने आवश्यकता पनि छैन, किनभने त्यसको लागि जुन हामीले अहिले कुरा गरिरहेका छौँ अटोमेटिक डाउनलोड हुने जुन फोटो भिडियो छ त्यसलाई चाहिँ कसरी डिसेबल गर्ने, त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा तपाईले व्हाट्सएप लेखेको छ, त्यहाँदेखि यतापट्टि दाहिनेपट्टि हेर्नुभयो भने एउटा क्यामेराको आइकन देख्न सक्नुहुन्छ। त्योबाट यता अर्को दाहिनेपट्टि हेर्नुभयो भने एउटा सर्च बटन देख्न सक्नुहुन्छ। त्योभन्दा पनि अझै पूर्वपट्टि हेर्नुभयो भने एउटा तीनवटा डट लेखेको देख्न सक्नुहुन्छ। तपाईले अब सबैभन्दा सुरुमा यहाँनिर तीनटा डट लेखेको ठाउँमा यसरी क्लिक गर्नुहोस्। जब तपाईले यो तीनटा डट लेखेको ठाउँमा क्लिक गर्नुहुन्छ, यहाँनिर विभिन्न कुराहरू लेखेको तपाईले देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर एउटा न्यू ग्रुप लेखेको छ, त्यस्तै न्यू ब्रोडकास्ट लेखेको छ, त्यस्तै अर्को लिङ्क डिभाइस भनेको छ, त्यस्तै अर्को यहाँनिर स्टार लेखेको छ, रिड अल लेखेको छ, त्यसपछि सबैभन्दा अन्तिममा सेटिङ लेखेको छ। अब त्यो जुन हामीले कुरा गरिरहेका छौँ त्यसको लागि चाहिँ अब तपाईले सबैभन्दा अन्तिममा रहेको अप्सन सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईले सेटिङमा क्लिक गर्नुहुन्छ तब त्यसपछि यहाँनिर तपाईले देख्दै हुन्छ सबैभन्दा सुरुमा माथि व्यक्तिको नाम देखाउँछ, तपाई युजरको नाम देखाउने गर्छ, तपाई को हो अथवा तपाईको आइडी कुन हो। त्योभन्दा मुन्तिर यहाँनिर एउटा एकाउन्ट लेखेको छ, त्यस्तै अर्को प्राइभेसी छ, अर्को अवतार लेखेको छ, अर्को लिस्ट छ, अर्को च्याट छ। अब हामीले जुन सेटिङ गर्न लागिरहेका छौँ त्यो सेटिङको लागि चाहिँ च्याट लेखेको ठाउँमा गएर अब तपाईले क्लिक गर्नुपर्ने हुन्छ। जब च्याटमा क्लिक गर्नुहुन्छ यहाँ पनि विभिन्न अप्सनहरू तपाईले देख्न सक्नुहुन्छ। तब त्यसपछि तपाईले यहाँनिर तलतिर देख्न सक्नुहुन्छ च्याट सेटिङ लेखेको देख्न सक्नुहुन्छ। अब च्याट सेटिङमा यहाँनिर एउटा इन्टर is send लेखेको छ भने त्यहाँदेखि तलतिर मिडिया भिजिबिलिटी लेखेको देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले त्यहाँनिर तलतिर पढ्न पनि सक्नुहुन्छ, show nearly download media in your devices gallery भनेको छ। यहाँ चाहिँ यो अप्सन चाहिँ यहाँनिर तपाईले यतापट्टि देख्न सक्नुहुन्छ अन रहेको छ। अब यो सेटिङ अन हुँदाखेरि चाहिँ तपाईको भिडियोहरू चाहिँ अटोमेटिक डाउनलोड हुने हुन्छ। अब तपाईले अटोमेटिक डाउनलोड नहुने बनाउनको लागि यो सेटिङलाई तपाईले यसरी अफ गर्नुपर्ने हुन्छ। अब तपाईले यो सेटिङलाई अफ गरिसकेपछि अब तपाईको चाहिँ म्यासेज अथवा व्हाट्सएपमा जुन म्यासेजहरू आइरहेको हुन्छ त्यहाँ कसैले फोटो भिडियो पठाउनु भयो भने अटोमेटिक डाउनलोड चाहिँ अब तपाईको हुँदैन। तपाईको धेरैले पठाएको फोटो अथवा भिडियोहरू आएर तपाईको ग्यालरी भरिरहेको थियो, मेमोरी फुल रहेको थियो भने अब तपाईले यसबाट सजिलैसँगले छुटकारा पाउन सक्नुहुनेछ। हवस् त साथीहरू, तपाईलाई आजको यो जानकारी कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। त्यस्तै यस्तै भिडियोहरू खोजिराख्ने व्यक्तिहरूको लागि आवश्यक पर्छ जस्तो लाग्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी पनि दिनुहोला। हवस् त साथीहरू, आजको लागि यो जानकारीमूलक भिडियो यति नै।